बिहिबार पोखराको पृथ्वीनारायण क्याम्पस हाटाभित्र नयाँ शक्ति निकट नयाँ शक्ति विद्यार्थी युनियनले आयोजना गरेको कार्यक्रममा नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईलाई लक्षित गरेर कैलालीका संजिव भट्टराईले जुत्ता प्रहार गरे। कैलाली नारायणपुरका 29 वर्षीय भट्टराई पृथ्वीनारायण क्याम्पसमा अर्थशास्त्रमा स्नातकोत्तर अध्ययनरत थिए। उनले जुत्ता प्रहार गर्नुअघि बाबुराम भट्टराई मुर्दाबाद भन्दै कालो झण्डा देखाएर नारा लगाएका थिए। घटना लगत्तै प्रहरीले भट्टराईलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय बगरको हिरासतमा राखेर साँझ उनलाई छाडिदिएको छ। उनले प्रहरी समक्ष नेताहरूले देश बिगारेका कारण वितृष्णा जाएकाले जुत्ता हानेको बताए। उनले जुनसुकै ठूला पार्टीका ठूलो नेता भएको भए पनि प्रहार गर्ने उनको लक्ष्य रहेको प्रहरी समक्ष बयान दिए। संजिवको यो घटनापछि नेपाल आजले उनको घर कैलाली स्थित नारायणपुर उनका बुवा हरिकृष्ण भट्टराई र आमा उमा भट्टराईलाई सम्पर्क गरेर संजिवका बारेमा बुझ्ने प्रयास गरेको छ। हुन त हाम्रो गोत्र एउटै हो, उनी पनि भट्टराई, हामी पनि भट्टराई। हामी पोखराका हौं भने उनी गोर्खाका, यति मात्रै फरक हो। तर राजनीतिले जात धर्म गोत्र भन्दैन र मेरो छोराले पनि त्यस्तो सोच्दैन। हाम्रा तीन छोरा मध्येको माइलो छोरा हो संजिव। मेरो जेठो छोरा सन्तोष चितवनमा अधिकृत छ भने कान्छो छोरा सागर काठमाडौँमा बसेर पढ्दैछ। माइलो संजिव धेरै दुःख हन्डर खाइसकेको आम युवा हो। ऊ पोखरा बसेर पृथ्वीनारायण क्याम्पसमा अध्ययनरत थियो। उसको व्यवहार एकदमै हँसिलो परासिलो छ। धेरै कुरा मनमा खेलाएर बस्न सक्दैन। हामी विवाह कार्यक्रममा थियो। गाउँलेबाट नै छोरा संजिवले नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईलाई जुत्ता प्रहार गरेको खबर पायौं। पहिला केही नराम्रो लागे पनि हामी छोरासँग सहमत छौं। उसले जे गर्यो राम्रो गर्यो। विकास गर्छु भन्दै हिँड्नेले विकासका लागि काम नगरेको देख्दा जसको पनि चित्त दुख्छ होइन र? अहिलेको अवस्थालाई हेर्दा पार्टीमा पुगेको मान्छेले आफ्नै भुँडी भरेको देखिन्छ। देश भनेको त सामान्य मान्छेलाई मात्र चाहिने, उनीहरूलाई मात्र देशको चिन्ता हुने। त्यसै कारणले होला छोराले जुत्ता प्रहार गरेको। तर हामी उसको व्यवहारप्रति पूर्ण रूपमा सहमत छौं। 10 वर्षे जनयुद्धका बेला धेरै जनताले दुःख पाए, अब विकास गर्नुपर्ने हो। तर अहिले भट्टराईले पार्टीभित्र चित्त नबुझेर पार्टी टुक्र्याउँदै हिँडेका छन्। त्यसरी नै देशलाई निकास चाहिएको बेला नेताहरूले देश टुक्र्याउने सहमति गर्न लागेका छन्। त्यही भएर उसले यस्तो गरेको हुनुपर्छ। उसले पहिला कैलाली स्थित रमेश चौधरीले सञ्चालन गरेको फुलबारी एफएममा समाचार वाचकको रूपमा करिब 5 वर्ष जति काम पनि गरेको थियो। फुलबारी एफएममा काम गर्दा उसले पाउनुपर्ने उचित पारिश्रमिक प्राप्त गर्न नसकेपछि ऊ पोखरा पढ्न गएको थियो। संजिवकी आमा उमा भट्टराईले बताएकी छिन्। संजिवका बुवा स्थानीय विद्यालयमा अध्यापन गराउँछन् भने आमा नारायणपुर गाविसकी उपाध्यक्ष तथा एमालेकी नेत्री हुन्।